हामी पोखराबाट जोडिएका छौँ। जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ र पछिल्ला अपडेटहरू लिएर आएका छौँ। कास्की जिल्ला अदालतले आज थप 4 दिनको म्याद दिएपछि र म्यादसँगै कास्की जिल्ला अदालतले छविलाल जोशी र रवि लामिछानेको हकमा स्वास्थ्य परीक्षण गर्नु भन्ने आदेश दिएपछि आदेश लगत्तै प्रहरीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याएर रवि लामिछानेको स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य परीक्षणमा रक्तचाप केही उच्च नै रहेको पाइएको छ भने इसिजी समेत गरिएको थियो। उहाँ नर्मल अवस्थामा हुनुहुन्छ। उहाँको मुटुको चाल नर्मल अवस्थामा रहेको स्वास्थ्य प्रतिवेदन छ। त्यसपछि उहाँलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्की फर्काइएको छ स्वास्थ्य परीक्षण गरिसकेपछि र एक रूपमा तन्दुरुस्त फिल गरिरहेको छु भनेर केही अगाडिको भेटमा हामीलाई जानकारी दिनुभयो। आज कास्की जिल्ला अदालतले 4 दिनको म्याद दिएपछि सम्भवतः प्रहरी केही दबावमा परेको महसुस हामीले गरेका छौँ कि अब 4 दिनभित्र मुद्दा लैजाने दबाव चाहिँ प्रतिवेदन, प्रहरी प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई पेश गर्नुपर्ने समय सीमा क्रमशः घट्दै जाँदा अदालतले पनि 4 दिनको म्याद दिएको सन्दर्भमा प्रहरी केही दबावमा परेको छ। स्वाभाविक रूपमा कि सकेसम्म छिटो प्रहरीको प्रतिवेदन सरकारी वकिलका पेश गर्नुपर्ने दबाव बढेको छ। सम्भवतः अबको 4 दिनपछि फेरि एकपटक प्रहरी मार्फत सरकारी वकिलले फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना किन पनि छ भने यो 4 दिनभित्रै मुद्दा दर्ता गर्ने प्रहरी प्रतिवेदन पाएपछि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा लैजाने समय सीमा कम रहेका कारण पनि फेरि एकपटक प्रहरीले सरकारी वकिल मार्फत जिल्ला अदालतमा फेरि म्याद थपका लागि आग्रह गर्ने सम्भावना छ। यस बीचमा रवि लामिछानेलाई पर्सा पनि पुर्याउनु पर्ने एउटा कठिन चुनौती कास्की प्रहरीसँग छ कि 4 दिनभित्र उहाँलाई पर्सा पुर्याएर त्यहाँ बयान गराएर फेरि पोखरा ल्याएर अदालत पेश गर्नुपर्ने यो दबावका कारण रवि लामिछानेलाई पर्सा कहिले लगिन्छ भन्ने निर्णय यद्यपि आइसकेको छैन, त्यसको सूचना हामीले प्राप्त गरिसकेका छैनौँ। हामीले प्राप्त गरेको सूचना अनुसार छविलाल जोशी लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। छविलाल जोशी, रामबहादुर खनाल लगायतलाई पर्सा लैजाने तयारी भइरहेको छ। उहाँहरूको बयान सकेर फर्काएपछि सम्भवतः रवि लामिछानेलाई पर्सा लैजाने हो कि भन्ने यो अपुष्ट सूचना हामीले प्राप्त गरेका छौँ। र दिन छोटो भनेको समय सीमा 4 दिनको मात्रै रहेको र त्यस बीचमा पर्सामा समेत पुर्याएर फर्काएर बयान गराएर ल्याउनु पर्ने कारणले पनि कास्की प्रहरी पनि सम्भवतः दबावमा छ। उहाँलाई पर्सा पुर्याएर सरकारी वकिलको कार्यालयमा बयान लिएर सकेसम्म संक्षिप्त रूपमा बयान लिएर उहाँलाई फर्काउनु पर्ने दायित्व देखिन्छ। अर्कोतर्फ रवि लामिछानेले स्वयंले पटक पटक भन्दै आउनु भएको थियो र आज अजलासमा पनि रवि लामिछानेले दोहोर्याउनु भएको छ कि म माथि राजनैतिक प्रतिशोध साधियो, कुनै पनि प्रमाण नभएको सन्दर्भमा हिरासतको बसाई लम्ब्याउने र अदालत पनि त्यो हिरासतको बसाई लम्ब्याउने अभ्यासको साक्षी मात्रै बसिरहेको हो कि भनेर उहाँले अदालतमा आफ्नो तर्फबाट धारणाहरू राख्नु भएको थियो। सम्भवतः त्यही धारणाले काम गरेको हुनसक्छ या नगरेको पनि हुनसक्छ। म्याद चाहिँ तुलनात्मक रूपमा यो उहाँलाई नियन्त्रणमा लिएपछि कम दिनको म्याद यसपटक थपिएको छ, मात्रै 4 दिनको। यो 4 दिनको बिचमा दुईवटा महत्त्वपूर्ण कामहरू प्रहरीले गर्नुपर्नेछ। मैले त्यसबारे चर्चा गरिसकेँ र उहाँले फेरि पनि भन्नुभएको छ सहकारी पीडितहरूलाई न्याय दिने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मैले गल्ती गरेको छैन, मैले न्याय पाउँछु, यसमा कुनै शङ्का छैन, तर बचतकर्ताहरू सहकारीका पीडितहरूलाई उनीहरूको बचत सुरक्षित रूपमा फिर्ता गर्नुपर्ने दायित्वलाई राज्यले जुन रूपमा अगाडि बढाउनु पर्ने थियो त्यो बढाउन नसकेको सन्दर्भलाई उहाँले आज फेरि इजलासमा पनि उठाउनु भएको थियो र अघि हाम्रो भेटमा पनि उहाँले त्यही सन्दर्भ दोहोऱ्याउनु भएको छ।
कि सहकारी पीडितहरूको आवाज मुखरित गर्नुपर्ने, त्यसमा म सहभागी हुनुपर्ने, यो देशको चौथो राजनीतिक दलको सभापति म त्यसलाई बुलन्द रूपमा उठाउन सक्थेँ, तर मलाई हिरासतमा राखियो। त्यो पीडितका आवाजहरू मुखरित हुन सकेका छैनन् कि भन्ने सन्दर्भ उहाँले इजलासमा र हामीसँगको भेटमा पनि राख्नु भएको छ। अब उहाँलाई के गरिन्छ, पर्सा कहिले लगिन्छ भन्ने चासो देश विदेशबाट व्यक्त भइरहेको छ र हामीले त्यसबारे पनि पूर्ण सूचना प्राप्त गरिसकेका छैनौँ। प्राप्त भएपछि त्यो सूचना यहाँहरू बीच राख्नेछौँ। त्यसै गरी डायरीको बारेमा केही दिन यता चर्चा भइरहेको छ। डायरी, मूल डायरी जो रवि लामिछानेले लेख्नु भएको थियो त्यसका केही पन्नाहरू, केही चिटहरू, केही ऊहरू मिसप्लेस भएको र त्यो अझसम्म नपाएको भनेर उहाँले अघि पनि दोहोऱ्याउनु भएको छ। डायरी पूर्ण सिङ्गो डायरी होइन, त्यसभित्र राखिएका पन्नाहरू, केही पन्नाहरू जो मेरो योजनासँग, मेरो कल्पनासँग अथवा मेरो दैनिकीसँग सम्बन्धित कुराहरू मैले लेखिएको थियो, त्यसका केही पन्नाहरू सम्भवतः मिसप्लेस भयो कि प्रहरीले त्यसलाई कतै राखिदियो कि लुकाइदियो कि, म आफै निर्क्योल गर्न सकिरहेको छैन। सम्भवतः मिसप्लेसै भयो होला कि भन्ने उहाँको सन्दर्भ छ र त्यो अझै पनि उहाँले प्राप्त गरेको छैन भनेर अघि उहाँले जानकारी दिनुभएको छ। र आजलाई यो अपडेट यति नै। हामी फेरि अर्को कुनै सन्दर्भ विशेष सूचना प्राप्त भयो भने फेरि अपडेटमा आउँछौँ। धन्यवाद।